स्वाधीन अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण भन्ने मूल नाराका साथ चौथौ राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा पर्यटन महोत्सव 2078।
यही पौष 8 गतेदेखि 20 गतेसम्म। स्थान देवीनगर रंगशाला, बुटवल 11।
प्रदर्शन गरिने वस्तुहरू:
औद्योगिक मेसिन तथा उपकरणहरू, साना तथा घरेलु उत्पादन, दैनिक उपभोग्य वस्तु तथा सेवाहरू,
हस्तकलाका उत्पादनहरू, सूचना प्रविधि तथा इलेक्ट्रोनिक सामानहरू।
प्रदर्शनी मेलाका आकर्षणहरू:
धर्मावलम्बीहरूका लागि विभिन्न स्थानका देवी देवताका मूर्तिहरू, ख्याति प्राप्त राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति,
दोहोरी गीत प्रतियोगिता, डान्स आइडल, मम्मी डान्स, विद्यालय स्तरीय नृत्य प्रतियोगिताहरू,
आकर्षक बाल उद्यान तथा फुड स्टलहरू, विभिन्न प्रकारका आकर्षक 15 बढी टिकटक सेल्फी जोनहरू, मेला अवधिभर नियमित रक्तदान कार्यक्रम।
आधुनिक समाज डेन्टल केयरद्वारा दाँत तथा मुख स्वास्थ्य विशेषज्ञबाट कम्प्युटर माध्यमको प्रयोग गरी निशुल्क चेक जाँच तथा परामर्श सेवा।
आयोजक उद्योग व्यापार संघ बुटवल, प्रवर्धक बुटवल उपमहानगरपालिका। थप जानकारीका लागि 9857029072।
चौथौ राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा पर्यटन महोत्सव 2078 भव्यताका साथ सफल पारौँ।
धन्यवाद बहिनीलाई यो मिठो नृत्यको लागि। र हाम्रो गोपाल दाइ एकैछिनपछि आउनुहुन्छ र यहाँहरूलाई पक्कै पनि यस्तै नृत्यहरू देखाउन मन छ भने हामी बिहानको समयमा स्थानीय कलाकारको लागि विशेष गरी हामी बिहान 11 देखि 1 बजेसम्म स्थानीय कलाकारको प्रस्तुति राख्ने गर्छौँ र बहिनीको नृत्यको लागि एकपटक जोरदार ताली सबैले मिल्छ भने ताली पड्काउनुहोला र बदाम खाँदै मजाले बस्न सक्नुहुनेछ। बाहिर हुनुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई टिकट काटेर भित्र प्रवेश गर्नको लागि म आग्रह गर्न चाहन्छु। आज हामीसँग आउँदै हुनुहुन्छ बहुचर्चित कलाकार, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, रामजी खाँड, दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ रामजी खाँड यहाँहरूको माझमा आउँदै हुनुहुन्छ। दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष बहुचर्चित गायक चन्द्र शर्मा, पछिल्लो समयकी व्यस्त गायिका, विशेष गरी पप सङ्गीतमा अत्यन्तै अब्बल नाम रहेको छ सृजना खत्री, हाउडे माया, पैसो सैसो चैट भन्ने गीत तपाईँले टिकटकमा हेर्नु पनि भयो होला। नौटङ्की मायादेखि धेरै गीतहरू छन्। भावना आचार्य, त्यसै गरी दीपक दर्लामी मगर र आजको यस कार्यक्रमका उद्घोषक हुनुहुन्छ र वरिष्ठ गायक नारायण लेकाली। त्यसै गरी अब भने म उहाँहरूको आगमन भइसकेको छ आजका अतिथि कलाकारहरूको र त्यसैले मैले स्टेजमा उहाँलाई आसन ग्रहण गराउन गइरहेको छु र म यस कार्यक्रममा सरिक हुनुको लागि उहाँहरूलाई खादा र मालाले सम्मान गर्नको लागि म हाम्रो यस मेलाका सांस्कृतिक संयोजक आदरणीय एमलाल मरासिनीज्यूलाई म अग्रभागमा आमन्त्रण गर्न चाहन्छु र आजको यस कार्यक्रमका अतिथि कलाकार उद्घोषक दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय सदस्य आदरणीय नारायण लेकालीज्यूलाई म स्टेजमा आएर आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। नारायण लेकाली, नारायण खनाल लेकाली र उहाँको आज हामी गीत पनि सुन्नेछौँ, उद्घोषण पनि हेर्नेछौँ। आजका हाम्रा अतिथि कलाकार हुनुहुन्छ र उहाँलाई खादाले सम्मान गर्नको लागि म यस संस्थाका सांस्कृतिक संयोजक आदरणीय एमलाल मरासिनीज्यूलाई म आग्रह गर्न चाहन्छु। र सँगसँगै आजका अतिथि कलाकार हुनुहुन्छ दोहोरी गीत प्रतिष्ठान नेपाल रूपन्देही जिल्लाका प्रवक्ता, चर्चित गायक, उद्घोषक, सञ्चारकर्मी दीपक दर्लामी मगरज्यूलाई पनि म स्टेजमा आएर आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। दीपक दर्लामी मगर, उहाँलाई पनि खादाले सम्मान गर्नको लागि म सांस्कृतिक संयोजक एमलाल मरासिनीज्यूलाई आग्रह गर्न चाहन्छु। आजका अतिथि कलाकार दीपक दर्लामी मगरलाई खादाले सम्मान गर्नको लागि यो एकैछिनको समय लिएको थिएँ। अब फेरि यो माइक्रोफोन प्रिय दाई गोपाल अधिकारी।
धन्यवाद दिपु भाइ। त्यसै गरी यो कार्यक्रम डान्स आइडियललाई प्रायोजन गरेको छ ओसियन अटो, जहाँ तपाईँले नयाँ पुराना गाडी खरिद बिक्री तथा मर्मत सम्भारको लागि बुटवलको अति नै विश्वसनीय स्थान ओसियन अटो बुटवल मण्डपको अगाडि रहेको छ। त्यसै गरी अफिसियल टेलिभिजन हुनुहुन्छ राज्य टेलिभिजन, अफिसियल फोटोग्राफर कृष्ण भण्डारी र टिकट प्रायोजन गर्नुभएको छ पिए डिलक्स प्रिमियम सेनेटरी प्याड्स। हाम्रो अफिसियल ब्याङ्क हुनुहुन्छ सनराइज ब्याङ्क लिमिटेड र मेला व्यवस्थापन हुनुहुन्छ जय मातादी एक्जुकमेन्ट तथा event management private limited. Sound सिस्टममा हुनुहुन्छ बुटवल साउन्ड सिस्टम र अफिसियल सेक्युरिटी हुनुहुन्छ नेपाल पूर्व प्रहरी सेक्युरिटी प्राइभेट लिमिटेड। र तपाईँहरूले यो मेलामा सञ्चालन भइरहेका कार्यक्रमहरूलाई नयाँ खोज मिडिया र बुटवल अनलाइन नेटवर्कको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। र यो कार्यक्रममा विजेताहरूलाई थुप्रै थुप्रै गिफ्ट ह्याम्परहरूको पनि घोषणा हुने क्रम जारी रहेको छ। प्रदर्शनी डान्स आइडल 2078मा प्रथम, द्वितीय र तृतीय हुनेको लागि एन प्लस प्रोफेसनलको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर प्रदान गर्नुहुनेछ। एन प्लस विश्वकै उत्कृष्ट उत्पादन जो छाला सम्बन्धी चाया पोतो र बाल झर्नको लागि अत्यन्त उपयोगी प्रोडक्ट रहेको छ, जसको आधिकारिक विक्रेता हुनुहुन्छ काशी विश्वनाथ ट्रेडर्स बुटवल। त्यसै गरी यो डान्स आइडियलमा यदि केटा प्रथम भएमा कैँची सेलुनको तर्फबाट 1 वर्षसम्म निःशुल्क हेयर कट गर्ने व्यवस्थापन गर्नुहुनेछ भने केटी प्रथम भएमा रु 3000 सम्मको कस्मेटिकको आइटम गिफ्ट ह्याम्पर स्वरूप प्रदान गर्नुहुनेछ। Suraj and Saina. पार्टिसिपेन्टहरू सम्पूर्णमा जुन समय दिएको छ, सो समयमा यहाँहरूको अनिवार्य उपस्थित हुनुपर्नेछ। हामी हाम्रो कार्यक्रमको सेड्युल अनुसार चलिरहेका छौँ। तसर्थ सम्पूर्ण कलाकारहरू समयमै आफ्नो तयारी गरेर यो स्टेजको अगाडि उपस्थित हुनुहोला। हामीले निर्णय घोषणा गरिसकेपछि तपाईँहरूको आगमन भयो भने डिस्क्वालिफाइड पनि हुनसक्छ। तसर्थ समयमै यहाँहरूको उपस्थितिको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। अब म ओसियन अटो प्रदर्शनी आइडियल 2078, जसलाई प्रायोजन गरेको छ ओसियन अटोले, बुटवल मण्डप अगाडि अवस्थित ओसियन अटो नयाँ पुराना गाडी खरिद बिक्री तथा मर्मत सम्भारको लागि अति नै विश्वसनीय स्थान, जसले प्रायोजन गरेको छ प्रदर्शनी डान्स आइडियल 2078। र हामीलाई प्रदर्शनी डान्स आइडियल 2078 कार्यक्रम सम्पन्न गर्नको लागि जिम्मेवारी लिनुहुने व्यक्तित्व सांस्कृतिक समितिका संयोजक यमलाल मरासिनीज्यू। त्यसै गरी सांस्कृतिक समितिका सहसंयोजक दिपु मगरज्यू। र यो डान्स आइडियल कार्यक्रमका संयोजक सुन्दर गुरुङज्यू। डान्स आइडियल कार्यक्रमका सहसंयोजक मिलन एसकेज्यू। डान्स आइडियलका सदस्य निर्मल रुचालज्यू। त्यसै गरी प्रत्येक दिन तपाईँहरूले खसाल्नु भएको मतलाई मतगणना गरेर र जजेसको मतलाई पनि 50% मतगणना गरेर निर्णय प्रस्तुत गर्नुहुने मतगणना संयोजक श्री रुकु पाण्डेज्यू। त्यसै गरी हाम्रा सहयोगी मतगणना समितिका सहयोगी अमृत पौडेलज्यू। र हामी बिच यो डान्स आइडियलको सँगसँगै मम्मीहरूको लागि पनि नृत्य आइडियल रहेको छ, मम्मी डान्स आइडियल। यदि तपाईँहरूले भाग लिन चाहनुहुन्छ भने मम्मी डान्स आइडियलका संयोजक कृष्णा श्रेष्ठज्यूसँग सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम यो स्टेजमा मम्मी डान्स आइडियल पनि सञ्चालन हुनेछ र सो कार्यक्रममा यहाँहरूलाई जो इन्ट्रेस्ट हुनुहुन्छ सहभागिताको लागि अनुरोध पनि गर्दछौँ हामी। र 17 गते यो कार्यक्रम सञ्चालन हुनेछ यो स्टेजमा। त्यसै गरी विद्यालय स्तरीय नृत्य प्रतियोगिता पनि सञ्चालन हुँदैछ र सो कार्यक्रमको संयोजन गर्दै हुनुहुन्छ मोहन गुरुङज्यू। र यो सम्पूर्ण नृत्यका कार्यक्रमहरूलाई नृत्य निर्देशक सङ्घ लुम्बिनी प्रदेश र रूपन्देही जिल्लाले संयोजन गरेर यो कार्यक्रमलाई सफलताको शिखरमा अगाडि बढाउँदै हुनुहुन्छ नृत्य निर्देशक सङ्घ लुम्बिनी प्रदेश र रूपन्देही जिल्ला। र आज हाम्रो यो कार्यक्रममा निर्णायकको रूपमा हुनुहुन्छ विगत 25 वर्षदेखि नृत्य विद्यामा क्रियाशील, नृत्य कलामा भारतबाट स्नातक गर्नुभएकी मिलन कला केन्द्रकी सञ्चालक, नृत्य निर्देशक सङ्घ लुम्बिनी प्रदेशका उपाध्यक्ष, लालीगुराँस मन्टेसोरी स्कुलका अध्यक्ष मिना बुढाथोकीज्यू। त्यसै गरी हाम्रो अर्का आज निर्णायक हुनुहुन्छ, हाम्रो आजको अर्का निर्णायक हुनुहुन्छ नृत्य निर्देशक सङ्घ प्रदेश 5 का कोषाध्यक्ष, 20 वर्षदेखि लामो समयदेखि नृत्य विद्यामा क्रियाशील, हाल रम्बादेवी टेक्निकल कलेजका नृत्य प्रशिक्षक, नृत्य निर्देशक रजनी श्रेष्ठज्यू। हाम्रा अतिथि जज हुनुहुन्छ आज रजनीजी, उहाँलाई खादा तथा मालाद्वारा सम्मान प्रकट गरिदिनु हुन म सांस्कृतिक समितिका संयोजक यमलाल मरासिनीज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रा अर्का निर्णायक हुनुहुन्छ विगत 12 वर्षदेखि नृत्य विद्यामा क्रियाशील, दोस्रो प्रदर्शनी डान्स आइडियलकी उपविजेता, ईश्वरा डान्स एकाडेमी देवसिद्ध चोककी सञ्चालक, नृत्य निर्देशक सङ्घ रूपन्देही जिल्ला कार्य समिति सदस्य, कोरियोग्राफर अनु गुरुङ। त्यसै गरी हाम्रा अर्का निर्णायक हुनुहुन्छ विगत 10 वर्षदेखि नृत्य विद्यामा क्रियाशील, छैठौँ कपिलवस्तु डान्स आइडियलकी बेस्ट डान्सर, चौथो भर्सा डान्स आइडियलकी first runner up, the rising model season 3 की विजेता, इन्डो बोर्डर डान्स च्यालेन्जको जज, नृत्यम कला केन्द्रकी सञ्चालिका, मोडल एवं अफिसियल कोरियोग्राफर बबिता धिताल। र हामीबीच यस क्षेत्रकै पुराना नृत्य निर्देशक, थुप्रै थुप्रै प्रतिभा जन्माइसक्नुभएका र सुरुवाती दिनदेखि यो डान्स आइडियल कार्यक्रमलाई सुरुवात गर्ने दिनदेखि सङ्घर्षरत कोरियोग्राफर, नृत्य विद्यामा पारङ्गत लोकेन्द्र शाहज्यू। लुम्बिनी नृत्य निर्देशक सङ्घ लुम्बिनी प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ लोकेन्द्र शाहजी। र हामीलाई यो कार्यक्रमलाई सुरुका वर्षदेखि नै सपोर्ट गर्दै दर्शकहरूलाई एउटा म्युजिकको माध्यमद्वारा मनोरञ्जन पनि दिँदै आउनुभएका यस क्षेत्रकै वरिष्ठ टेक्निसियन हाम्रो यो कार्यक्रमका प्राविधिक हुनुहुन्छ मिठु खान। त्यसै गरी हाम्रो मिठुजीको अनुपस्थितिमा हामीलाई सहयोग गर्नुभएको छ सुरुका दिनदेखि नै, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु, सोभी थापा। अब केही क्षणमा यी कलाकारहरू र निर्णायक जो यो कार्यक्रमहरूसँग जोडिनु भएको छ, जो कार्यक्रमलाई सफल पार्नको लागि अहोरात्र खटुनु भएको छ, यी व्यक्तित्वहरू सम्पूर्णको लागि एकचोटि जोरदार तालीको अपेक्षा गर्छु दर्शकहरूबाट कि यहाँहरूको प्रयासले आज हामीले यो कार्यक्रमको आनन्द लिन पाइरहेका छौँ। र एकजना कलाकार यो स्टेजमा 19 गतेको दिन एउटा डान्स आइडियल बुटोलले पाउनेछ रु 1,01,000 रकमसहित र साथमा थुप्रै गिफ्ट ह्याम्परहरू।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। र आज यो डान्स आइडियल जसलाई ओसियन अटोद्वारा प्रायोजन गरिएको छ, यो उपस्थितिलाई आज छैटौँ दिनसम्मको यात्रालाई हामीले यहाँसम्म ल्याइपुर्याएका छौँ। 70 जना कलाकारहरूबाट 30 जना, 30 जनाबाट 16 जना, 16बाट 12, 12बाट आज 9। अब प्रत्येक दिन अझै बाहिरिँदै जानेछन् र 2 जना कलाकारलाई वाइल्ड इन्ट्रीबाट पनि फेरि प्रवेश गराउने निर्णायकहरूले घोषणा गर्नुभएको छ। आजको यो उपस्थितिलाई स्वागत गरिदिनु हुन म हाम्रा संयोजक एमलाल मरासिनीज्यूलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद वरिष्ठ उद्घोषक आदरणीय दाजु गोपाल अधिकारीजी, उद्योग व्यापार सङ्घका अध्यक्ष श्री गोविन्दराज गैरेज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरू र कार्य समिति साथीहरू। चौथो राष्ट्रिय औद्योगिकरण स्वाधीन अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण भन्ने मूल नारालाई आत्मसात गर्दै उद्योग व्यापार सङ्घ अगाडि बढिरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। हाम्रो यो चौथो महोत्सवलाई अवलोकन गर्न आइदिनुभएका र हाम्रो डान्स आइडियलमा सहभागी भाइ बहिनीहरू, सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू र हामीलाई स्टलहरू राखेर उद्योग व्यापार सङ्घलाई सहयोग गरिरहनुभएका स्टल धनीहरू र हरेक दिन हाम्रो मेलालाई अवलोकन गर्दै हाम्रो मेलालाई भव्य र सभ्य रूपमा सफल पार्नका निम्ति यहाँहरू सबैजनाको ठुलो हात छ। यहाँहरूले यो महोत्सवको बारेमा सबैतिर प्रचार प्रसार गरिदिनु भएको छ। विभिन्न राष्ट्रिय कलाकार सहितको यो मञ्च हरेक दिन सजिरहेको छ र यहाँहरूको हाम्रो दर्शकवृन्दहरूको ओहिरो लगाइरहेको छ। हामी यहाँहरूप्रति आभारी छौँ भन्दै म सबैजना वारिपारी गाउँघर कुना काप्चा जिल्ला जिल्लाबाट आउनुभएका सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने डान्स आइडियल अत्यन्तै निष्पक्ष रूपमा छान्ने एउटा हाम्रो त्यो परम्परा कायम छ। यहाँहरूलाई जसको नाच मनपर्छ त्यसैलाई मात्रै भोट गर्नुहोला। यहाँहरूसँग कसैले माग्न सक्छ बाटोमा नदिनुहोला त्यो टिकट। हाम्रो त्यो लाइट बोर्ड मुनिपट्टि राखेको छ, जो राम्रो छ, जसको कला असाध्यै राम्रो छ, यहाँहरूलाई जसको कला मनपर्छ त्यसैलाई मात्रै त्यो टिकटमा नाम लेखेर भोटिङ बक्समा राखिदिनु हुन म यहाँहरू दर्शक वृन्दहरूलाई अनुरोध गर्न चाहन्छु। निष्पक्ष रूपमा यो डान्स आइडियल हुँदैछ। यहाँहरूले यो मध्येबाट एकजना एउटा राम्रो प्रतिभा देख्नुहुनेछ भन्दै सबैजनालाई म फेरि पुनः उद्योग व्यापार सङ्घको तर्फबाट र म सांस्कृतिक संयोजक एमलाल मरासिनीको तर्फबाट हृदयदेखि स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद एमलाल मरासिनीज्यू, जसले प्रत्येक दिन हामीलाई राष्ट्रिय स्तरका कलाकारहरूको साथसाथमा स्थानीय कलाकारहरूलाई पनि यो मञ्चमा स्थान दिँदै आउनुभएको छ। ओके, अब अप्रतियोगीको रूपमा हामीबीच एउटा नृत्य यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउँदै हुनुहुन्छ आफ्नो नृत्य लिएर अस्मिता अधिकारी।
धन्यवाद बहिनीलाई यो मिठो नृत्यको लागि। र हाम्रो गोपाल दाइ एकैछिनपछि आउनुहुन्छ र यहाँहरूलाई पक्कै पनि यस्तै नृत्यहरू देखाउन मन छ भने हामी बिहानको समयमा स्थानीय कलाकारको लागि विशेष गरी हामी बिहान 11 देखि 1 बजेसम्म स्थानीय कलाकारको प्रस्तुति राख्ने गर्छौँ र बहिनीको नृत्यको लागि एकपटक जोरदार ताली सबैले मिल्छ भने ताली पड्काउनुहोला र बदाम खाँदै मजाले बस्न सक्नुहुनेछ। बाहिर हुनुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई टिकट काटेर भित्र प्रवेश गर्नको लागि म आग्रह गर्न चाहन्छु। आज हामीसँग आउँदै हुनुहुन्छ बहुचर्चित कलाकार, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, रामजी खाँड, दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। रामजी खाँड यहाँहरूको माझमा आउँदै हुनुहुन्छ। दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष बहुचर्चित गायक चन्द्र शर्मा, पछिल्लो समयकी व्यस्त गायिका, विशेष गरी पप सङ्गीतमा अत्यन्तै अब्बल नाम रहेको छ सृजना खत्री, हाउडे माया, पैसो सैसो चैट भन्ने गीत तपाईँले टिकटकमा हेर्नु पनि भयो होला। नौटङ्की मायादेखि धेरै गीतहरू छन्। भावना आचार्य, त्यसै गरी दीपक दर्लामी मगर र आजको यस कार्यक्रमका उद्घोषक हुनुहुन्छ र वरिष्ठ गायक नारायण लेकाली। त्यसै गरी अब भने म उहाँहरूको आगमन भइसकेको छ आजका अतिथि कलाकारहरूको र त्यसैले मैले स्टेजमा उहाँलाई आसन ग्रहण गराउन गइरहेको छु र म यस कार्यक्रममा सरिक हुनको लागि उहाँलाई खादा र मालाले सम्मान गर्नको लागि म हाम्रो यस मेलाका सांस्कृतिक संयोजक आदरणीय एमलाल मरासिनीज्यूलाई म अग्रभागमा आमन्त्रण गर्न चाहन्छु र आजको यस कार्यक्रमका अतिथि कलाकार उद्घोषक दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय सदस्य आदरणीय नारायण लेकालीज्यूलाई म स्टेजमा आएर आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। नारायण लेकाली, नारायण खनाल लेकाली र उहाँको आज हामी गीत पनि सुन्नेछौँ, उद्घोषण पनि हेर्नेछौँ। आजका हाम्रा अतिथि कलाकार हुनुहुन्छ र उहाँलाई खादाले सम्मान गर्नको लागि म यस संस्थाका सांस्कृतिक संयोजक आदरणीय एमलाल मरासिनीज्यूलाई म आग्रह गर्न चाहन्छु। र सँगसँगै आजका अतिथि कलाकार हुनुहुन्छ दोहोरी गीत प्रतिष्ठान नेपाल रूपन्देही जिल्लाका प्रवक्ता, चर्चित गायक, उद्घोषक, सञ्चारकर्मी दीपक दर्लामी मगरज्यूलाई पनि म स्टेजमा आएर आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। दीपक दर्लामी मगर, उहाँलाई पनि खादाले सम्मान गर्नको लागि म सांस्कृतिक संयोजक एमलाल मरासिनीज्यूलाई आग्रह गर्न चाहन्छु। आजका अतिथि कलाकार दीपक दर्लामी मगरलाई खादाले सम्मान गर्नको लागि यो एकैछिनको समय लिएको थिएँ। अब फेरि यो माइक्रोफोन प्रिय दाई गोपाल अधिकारी।
धन्यवाद दिपु भाइ। ओसियन अटो प्रदर्शनी डान्स आइडल कन्टेस्टेन्ट नम्बर 12, हुक्का मेकर XX, विश्वास थापा।
ए नि हो, या नि माया। भमरा भुल्यो यानी माया फुलको रसैमा, म त
जजेस, आज हामीसँग अतिथि जज लगायत हाम्रा लोकेन्द्रजी पनि अब जजेसकै रूपमा हुनुहुन्छ। तसर्थ सबै जजेसहरूको म आज कमेन्ट लिँदिनँ। जजेसहरूलाई पालै पालो म कमेन्टको लागि आग्रह गर्न चाहन्छु। धेरै जजेसहरूको कमेन्ट लिँदा प्रोग्राम लामो होला। तसर्थ दुईजना जजेस, म आज हाम्रो अतिथि जज रजनी म्याडमको प्रतिक्रिया हाम्रो कस्तो लाग्यो?
विश्वास भाइ सन्चै हुनुहुन्छ? अब योभन्दा अगाडिको त मैले देख्न पाइनँ होइन, जहाँसम्म अब आज मैले हजुरको डान्स देखेँ होइन, राम्रो छ डान्स, हजुरले एकदमै राम्रो गर्नुभएको छ होइन, मिक्स गर्नुभएको छ त्यसलाई। त्यसमा चाहिँ अलिकति हजुरले त्यो अनुसारको अलि ड्रेस अझै राम्रो हुन्थ्यो कि त्यसमा होइन, मलाई लाग्छ ड्रेस अलिकति इम्पोर्टेन्ट पनि हुन्छ हाम्रो लागि होइन। ड्रेस भयो भने के हुन्छ भने अलिकति हेर्दा पनि हामीलाई अलिकति वाउ जस्तो हुन्छ। डान्स हजुरले राम्रो गर्नुभएको छ, अझ त्यसमा अझै पनि ड्रेस, अझ डान्स अझ राम्रो छ, त्यसलाई अझै हजुरले निखार्ने कोसिस गर्नुहोला। हाम्रो अझै बाँकी छ होइन समय, त्यसको लागि thank you, all the best भन्न चाहन्छु।
ओके, शुभकामना दिनुभएको छ। अङ्क दिँदै हुनुहुन्छ, अङ्क
अझै राम्रो गर्नुहुन्छ भन्ने आशा राखेर मैले नम्बर दिँदैछु हजुरलाई है।
अङ्क 7। हाम्रा निर्णायक बबिता धितालजी।
है, हजुरको फेसको एक्सप्रेसन कपाल अगाडि आएर एक्सप्रेसनै देखिरहेको छैन है, त्यो कुरा ख्याल गर्नु। मेन केटाहरूले चाहिँ ड्रेसमा ध्यान दिनु होला। डान्स सबैको राम्रो छ, अझै मेहनत गर्नुहोला। भोलिको लागि अल the best भन्दै मेरो तर्फबाट
अङ्क 8। अनुको मैले नम्बर मात्र चाहन्छु, नो कमेन्ट।
ओके गोपाल सर, मेरो तर्फबाट 7।
अङ्क 7।
नमस्ते सबैजनालाई, मेरो नाम विश्वास थापा, मेरो घर बुटोल 11 बुद्धनगर हो। र यदि तपाईँहरूलाई मेरो डान्स मन परेको छ भने तपाईँहरूले मलाई भोट गरिदिनु होला। र भोट गर्नको लागि टिकटको पछाडि नाम विश्वास थापा, कोड नम्बर 12 लेखिदिनु होला। कतिजनालाई मेरो डान्स मन पर्यो एकचोटि हात उठाइदिनु न। Thank you so much.
Contestant number 11, Buddhanagar निवासी परवीन सुनार।
Round 1.
कुराहरू दबिएर सबै मेरो मनमा छ, भन्नु अघि लेखे पनि शब्द सबै कम लाग्छ। कुराहरू दबिएर सबै मेरो मनमा छ, भन्नु अघि लेखे पनि शब्द सबै सबै कम लाग्छ। कान्छीलाई पाउने यो हाँसैमा दिनहरू यसै ढल्दैछ, आँखामा आउने यो सपना पुरा गराउने चाहना छ।
अब हाम्रो पालो।
परवीन भाइ, आज आफ्नै स्टाइलको डान्स थियो है, आज फ्री स्टाइल, जो सबैलाई सजिलो भएको छ आज डान्स गर्न।
खुलेर गर्न पाएको छ है। स्टेज कभर राम्रो भएको छ, स्टेपहरू पनि पन्चिङहरू पनि राम्रो छ है। यो कुन स्टाइलको डान्स हो?
आफै राखेको, खै कुन स्टाइल?
फ्री स्टाइल हो?
फ्री स्टाइल हो।
सबै मिसिए होइन?
यो डान्स जेपिटी डान्स भन्छ मेरो भाषामा।
होला होला।
जेपिटी, जे पायो त्यही डान्स हो।
जे होस्, गोपाल सरले नयाँ नयाँ नाम के अरे डान्सहरूको नाम पनि एकदमै आफै राखिदिनुहुन्छ है, जजमेन्ट उहाँ पनि हुनुहुन्छ है। तपाईँहरूको डान्स फेरि यति राम्रो छ, फेरि डान्समा फेरि केही भन्ने उ छैन क्या है, आफ्नो फ्री स्टाइलमा तपाईँले आफ्नो दिनुहुन्छ, तर अरू राउन्ड गर्दा अलिकति गाह्रो हुन्छ तपाईँहरूलाई होइन, ख्याल गर्नु। All the best, number 7।
अङ्क 7 दिनुभएको छ हाम्रा अनु गुरुङज्यू, हाम्रा निर्णायक।
प्रवीण, आज हजुरको स्टाइल हिपहप, लिरिकल, क्रम्पिङ सबै हान्नुभयो, तर मलाई के लाग्यो भनेपछि त्यो लिरिकल गर्ने बेला चाहिँ गीत गाइदिएको भए अझै राम्रो हुन्थ्यो, प्लस पोइन्ट आउँथ्यो त्यसमा है। अब ड्रेसहरूको त मिना म्यामले भनिसक्नुभयो, धेरै कुरा के गर्नु। मेरो तर्फबाट हजुरलाई 8।
अङ्क 8। निर्णायक हाम्रा बबिता धितालजीको म अङ्कको मात्र अपेक्षा गर्छु, नो कमेन्ट। अङ्क 7 हाम्रा अतिथि निर्णायक, अङ्क 7।
नमस्ते सबैजनालाई, मेरो नाम प्रवीण सुनार र म यहीँ बुटवल बुद्धनगरको हो। यदि हजुरहरूलाई मेरो डान्स मनपर्छ भने हजुरले जुन गेटबाट लिएको टिकट हुन्छ त्यसको तल नाम र कोड नम्बर लेखेको हुन्छ, त्यहाँ मेरो नाम प्रवीण सुनार र कोड नम्बर 11 लेखेर भोट पेटीमा डालिदिन सक्नुहुन्छ। धन्यवाद।
न्यू होराइजन बोर्डिङ स्कुलमा कक्षा 5 मा अध्ययनरत कालिकानगर निवासी प्रकृति श्रेष्ठ। जजेस बबिता धितालजी।
जब हजुरले कोरियो गर्नुहुन्छ है, हजुरको कोरियो कस्तो छ के छ स्टेप हामीलाई थाहा छैन नि होइन। जब हजुर स्टेप बिर्सिनुहुन्छ त्यो फेसले नदेखाउनु, किनभने हजुरको स्टेप के छ हामीलाई थाहै छैन। ओके, ओभरअल सबै राम्रो छ, धेरै कमेन्ट गर्न चाहिनँ। मेहनत अझै गर्दै जानु, कम्पिटिसन टफ भइरहेछ। ओके, अल the best मेरो तर्फबाट।
अङ्क 7। त्यसै गरी हाम्रा अतिथि निर्णायक रजनी, उहाँ पनि टप डान्सर हुनुहुन्छ। तपाईँको नाच मलाई बहुत मनपर्छ।
ड्रेस पनि हजुरले गानामा जस्तै राम्रो लगाएर आउनु भएको छ। मान्छे पनि हजुर चिटिक्कको हुनुहुन्छ, डोको पनि कति राम्रो, जस्तो हजुर त्यस्तै डोको भेटाउनु भएछ। तर त्यसमा घाँस भने अलिक थोरै भएछ, खाइदियो क्या बाटोमा हो।
अब यत्रो उमेरको मान्छेले धेरै घाँस बोक्न पनि त सक्दैन नि।
त्यो पनि हो एकदमै।
आफ्नो उमेर अनुसार ठिक्क बोकिन्छन्।
मान्छे पनि तपाईँ कति राम्री हुनुहुन्छ, हाँस्दा अझै राम्रो देखिनुहुन्छ। ओके, नेक्स्ट टाइम एकदमै अझै कोसिस गर्नु है। मेरो चाहिँ अहिले हजुरलाई
ओके, अङ्क 8 हाम्रा अर्का निर्णायक अनु गुरुङज्यूबाट अङ्कको अपेक्षा।
प्रकृति नानुलाई मेरो तर्फबाट 8।
8।
नमस्कार सबैलाई, मेरो नाम प्रकृति श्रेष्ठ, म कक्षा 5 मा पढ्ने विद्यार्थी हुँ। म 10 वर्ष पुगेँ। तपाईँहरूलाई मेरो डान्स मन परेमा सूचीमा मेरो कोड नम्बर र नाम लेखेर, मेरो कोड नम्बर 10। प्रधान प्रकृति।
देवदह चरङ्गे निवासी कान्ति मावि कक्षा 11 मा अध्ययनरत विनोद परियार।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजु कि एकान्तमा खोजु, शिशिरमा खोजु कि बसन्तमा खोजु, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। भिडमा खोजु कि एकान्तमा खोजु, शिशिरमा खोजु कि बसन्तमा खोजु, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
ओके, हाम्रा निर्णायक म पहिला आज लोकनजीको कमेन्ट लिन चाहन्छु विनोदको नृत्यको बारेमा।
विनोद भाइ कस्तो लाग्यो आज? माइक सर, माइक दिनु आफै आफै कस्तो लाग्यो आज?
मलाई चाहिँ एकदम प्राउड फिल भएको छ, किनकि हाम्रो समाजमा चाहिँ जुन एउटा तेस्रो लिङ्गीलाई हेर्ने सबैको नजर छ नि, एलजिबिटिआई कम्युनिटीलाई अर्कै नजरले हेर्छन् कि उहाँहरू सही हुँदा हुँदा पनि उहाँहरूलाई हेर्ने नजर नै फरक हुन्छ। यो प्रस्तुति मार्फत चाहिँ मैले के बुझाउन चाहेँ भने हामी सबै एकै हौँ कि मान्छेले मान्छेलाई नै डोमिनेट गरेपछि यो मानवता केमा सीमित रहन्छ है। हामीले कसैलाई पनि डोमिनेट गर्नुहुन्छ कि सबैलाई चाहिँ मानवताले हेरिदिनु होला भन्दै आग्रह गर्न चाहन्छु। आज चाहिँ म चाहिँ कस्तो नाचेँ त्यो मलाई थाहा छैन, तर मलाई प्राउड फिल भयो कि मैले सबैलाई समेटेर नाचेँ।
ओके
सल्युट छ हाम्रो एलजिबिटिआई कम्युनिटीलाई।
Okay, तिम्रो डान्सले यो कुरा बोलेको थिएन कि स्टार्टिङले बुझ्दै थिएन कि के गरेको तिमीले भन्ने कुरो बुझ्दौ, तिमीले मुखले त बुझायौ नि, चलाखी त मैले पनि गरिदिएँ थोरै होइन।
Thank you.
देहोस् तिमी बहिनी आयो, तिमी आयो, मेकअप गर्यो अनि बहिनीले गाली गरेर गयो, बिचमा बहिनीको इन्ट्री अझै बिचमा भएको भए राम्रो देखिन्थ्यो। जस आर्ट गर्न खोज्यो, हिम्मत गर्यो, यहाँसम्म गर्यो भनेर भए पनि बुझायो, यसको लागि आभारी भयौँ हामी है। तर डान्स पनि राम्रो भयो आज, एकदम राम्रो, मलाई मन पर्यो, राम्रो भयो एकदम तिम्रो डान्स आज हिजोको भन्दा आज झन् तगडा देखेँ मैले होइन।
लोकन सर,
म धेरै बोलेन।
लोकन सर, खास उसले गरेको के हो बुझाइदिन्थ्यो एकचोटि दर्शकहरूलाई।
हजुर, उसले गरेको के हो भने घरमा एकजना थर्ड जेनेरेसनले जुन गरेछ, जुन मेकअप सेकअप गर्ने, त्यो लाली पाउडर लाउने गर्छ नि, घरका मान्छे इरिटेट हुन्छ कि, त्यही देखाउनु खोजेको हो त्यसले। त्यो चाहिँ हल्का बुझिएको थियो, त्यही भएर उसले आफूले मागले पनि बुझायो। हामीले हेर्दाखेरि थोरै बुझे पनि दर्शकले बुझ्नुभयो अलिकति जस्तो लाग्छ। त्यही हो है। आज जज धेरै छौँ, यो भोलिबाट हाम्रो यो मेलाको हाम्रो यो आइडलको संयोजकले दुईजना एकजना मात्रै डाक्नु होला, यति धेरै जजलाई नडाक्नु होला एकैचोटि, किनभने पालै पालो गर्दा एकजना अर्को दिन नआए पनि हुन्छ, एक दिन नआए पनि हुन्छ, हामीलाई नडाक्दा पनि हुन्छ, पालै पालो गर्नु होला। यसरी यो नाच्ने भन्दा जज बढी भएको छ आज, अलिकति मिलाउनु होला भोलिदेखि। नम्बर आज
अतिथि जजलाई छ अधिकार छ।
ओके, आज नम्बर 10मा 10। Okay, thank you.
10मा 10। म हाम्रो अतिथि जजको रजनीजीको
बुझाउन हजुरले के गर्नुभएको होइन, के खोज्नु भएको थियो त्यो अझै क्लिन हामीले दर्शकहरूले पनि बुझ्नुहुन्थ्यो कि अझै डान्स हजुरको एकदमै राम्रो छ होइन। योभन्दा अब आगामी बढ्नुभयो भने अझै पनि राम्रो गर्नुहुन्छ, अझै क्लिन तरिकाले होइन, बुझ्ने तरिकाले गर्नुहुन्छ भन्ने आशा राखेको छु। Thank you.
अङ्क
आज मेरो अङ्क त
10। वाउ। हाम्रा अङ्कको अपेक्षा गर्छु निर्णायक बबिता धितालजी। ओके, तिनैजना जजले 10-10 अङ्क प्रदान गर्नुभएको छ आज विनोदको लागि। विनोदलाई भोलि पनि स्टेजमा हेर्ने हो।
सम्पूर्णमा नमस्कार। आज चाहिँ मसँग मेरो कोरियोग्राफर डान्स टिचर पुनम दर्नाल हुनुहुन्छ। उहाँले चाहिँ मलाई कोरियोग्राफ गर्नुभएको र आगामी दिनमा मलाई देख्न चाहनुहुन्छ भने, अझै मेरा भिन्न भिन्न खालका प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ भने हजुरहरूले मलाई भोट गर्नुपर्ने हुन्छ र मलाई भोट गर्नको लागि आफ्नो टिकटको अगाडि रहेकोमा नाममा विनोद परियार र कोड नम्बर 9 लेखेर उक्त टिकटलाई चाहिँ भोटपेटिकामा राखेर मलाई सक्दो साथ दिनुहुन अनुरोध गर्दछु। धन्यवाद।
प्रायोजन by Ocean Auto, contestant number 8, Tinau स्कुलमा कक्षा 9मा अध्ययनरत साइना रम्तेल।
Come on now, come on, shake that thing, girl. Yeah, yeah. Come on, girl, now come on, shake that thing, girl. Come on, come on, come on, come on, shake it, shake it.
मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो। मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो। आहा कति मिठो तिम्रो माया, स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी। स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी।
लेजी, तर आज चाहिँ पहिलाको साइना फेरि वापस आउनुभयो के, मलाई चाहिँ एकदम राम्रो लाग्यो। अनि मलाई चाहिँ स्टेप चाहिँ धेरै रिपिटेड लाग्यो है, रिपिट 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 भयो जस्तो लाग्यो, अलिकति त्यसमा ख्याल गर्नु है। मेरो तर्फबाट हजुरलाई मैले चाहिँ 1 मार्क्स काटेँ है हजुरलाई, त्यो ढिलो आउनुभएको भएर है।
ओके ओके, 8 दिन खोज्नु भएको थियो, 8, 9 दिन खोजेको 8 दिनुभयो।
मेरो तर्फबाट 8।
ओके, एक अङ्क काट्नुभयो, सजाय। हाम्रा अर्का जजेस बबिता धितालजी,
आजको डान्स कुरा गर्दाखेरि डान्स राम्रो छ है। स्टेज अझै खेलाउने कोसिस गर्नु, एक्सप्रेसन ध्यान दिनु। हजुरको त्यो एटिट्युड चाहिँ मलाई एकदम मनपर्छ। ओके, अझै स्टेपहरू ख्याल गर्नु, स्टेपहरू अझै पुगेको छैन। हस्, मैले पनि आज 1 मार्क्स काट्दैछु डिसिप्लिनको लागि। ओके, सो मेरो तर्फबाट 7।
अङ्क 7।
Thank you.
हाम्रा अतिथि जज रजनी, नम्बर प्लिज। अङ्क 8।
नमस्ते, मेरो नाम सायना। यदि हजुरलाई मेरो नृत्य मन पर्यो भने हजुरले टिकटको पछाडि सायना 08 मेरो कोड नम्बर लेखेर मलाई सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद।
अबको प्रस्तुति सुशील सारू।
सुन त। घिनघिन बज्यो मादलु, मादलुको तालमा नाच, नाची नाची बारुले कम्मर तीन ठाउँमा भाँच, खेल्नुपर्छ दोहोरी गोदी घर तात्ने गरी, चिठीहरू देखेर छिटाहरू मात्ने गरी। हातकाटे बिसाउने सिरपाते खुकुरीले, कोही छन् कि रिसाउने मायालुको छेउमा बसे, कर्णाली घुमाउरो लौरी बगाउँदैन भन्छन्, लर्केको जमाना फर्केर आउँदैन भन्छन्।
अझै कोसिस गर्नु होला। मलाई चाहिँ डान्स त्यो अझै त्यो हजुरले फास्ट फास्ट डान्स गर्नुहुन्छ होइन, त्यसमा चाहिँ अलिक क्लिन तरिकाले अझै क्लिन गरेर होइन राम्रोसँग डान्स गर्नुभयो भने अझै हामीले राम्रोसँग देख्न पाउँछौँ। आगामीमा पनि अझै कोसिस गर्नु होला। मैले चाहिँ हजुरलाई
अङ्क 9। ओके, अनुजी।
स्टेप चाहिँ कति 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 ठाउँमा चाहिँ छुट्यो है, किनभने पहिला डान्स हामीले देखेछौँ, तपाईँले स्टेप पक्र्न पनि सक्नुहुन्छ क्या, ट्याप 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 step चाहिँ गर्नुहुन्छ म्युजिक अनुसार। तर आज चाहिँ एकदम अफबिट र अनि एकदम गजङगुजुङ टाइपको देखियो कि डान्स है। भोलिको दिनहरूमा अझै राम्रो गर्नु होला है। भोलिको दिनहरूको लागि बेस्ट अफ लक र आजलाई
अङ्क 8। बबिता धितालजी, अङ्क।
नमस्ते, मेरो नाम सुशील सारू मगर र म प्रगति नगर निवासी र कालिका क्याम्पसमा अध्ययनरत छात्र। यदि तपाईँलाई मेरो नृत्य राम्रो लागेमा तपाईँहरू सचिवालयको अगाडि रहेको बक्समा गएर मेरो नाम सुशील सारू र मेरो कोड 07 लेखेर त्यहाँ भोट गरिदिनु होला। धन्यवाद सबैजनालाई।
Okay, all the best Sushil for next round. अब म स्टेजमा आमन्त्रण गर्न चाहन्छु ओसियन अटो प्रदर्शनी डान्स आइडल कन्टेस्टेन्ट नम्बर 4 खैरेनी निवासी सुरज मकवानी मगर।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि पनि बिउझियो आधा रातमा, हात समाई सिकायो हिँड्न दौडिन। आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता अपार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला।
आमाको बारेमा एउटा गीत कम्पोज गरौँ न त।
आमा?
अनुशासनको पाठ त पढाउनु पर्दैन मैले त, होइन? बुझिहाल्नुभयो, होइन? कार्यक्रम त्यसै पनि ढिला भएको छ। म एउटा कुरा सजेस्ट गर्छु है। तिम्रो यत्रो डान्समा मैले बुझेको र दर्शकले बुझेको एउटा कुरा मात्रै थियो कि पोस्टर भन्छ नि, त्यो पोस्टर एउटा मात्रै क्लियर के हो भने आमाको विरहमा तिमीले चुरोट खाएको मात्रै देखिएको थियो त्यहाँ, अरू हात कता कता के के गर्यो के के गर्यो केही बुझिएन कि। क्लियर हुनुपर्छ क्या त्यो तिम्रो। कोही कोही ठाउँ भावुक हुने, कोही कोही ठाउँ रिस गर्ने त्यो फेस मुभमेन्ट थियो, तर तिम्रो हातको त्यो पपिङ स्टाइल थियो नि, एक ठाउँ मैले बुझेको चुरोट खाएको थियो तिमीले, त्यति मात्रै बुझियो। र धेरै गर्नु नै, थोरै गर्नु, दुई तिनवटा गर्नु, राम्रो गर्नु भोलिको दिन है। मेरो तर्फबाट 7 नम्बर।
अङ्क 7। मिना म्याडम।
नम्बर 7।
अङ्क 7। रजनी म्याडम।
नमस्ते, मेरो नाम सुरज मकवानी मगर र म खैरेनीबाट बिलङ गर्छु। यदि हजुरहरूलाई मेरो नृत्य मनपर्छ भने हजुरहरूले जुन टिकट पाउनुहुन्छ अगाडिपट्टि आदिवाला, त्यहाँ मेरो नाम लेखेर सुरज मगर लेखेर कोड नम्बर 04 लेखेर उता अगाडि बक्समा हालेर हालिदिन सक्नुहुन्छ यदि मनपर्छ भने। Thank you so much.
कक्षा 8मा अध्ययनरत प्रगतिनगर निवासी विद्या अधिकारी।
सुन बाटोले सुन बाटोली तिमीलाई कहिले हिक्का हिक्का बाटोले लाउँछ कि मैले सम्झेको छु। सुन बाटोली तिमी नै मलाई ठिक्क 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 लाग्छौ नि, हो मैले भनिदिएको छु। अनि बाटोली लागेर तिमीलाई दिक्क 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 लाउँछ कि मैले सम्झेको छु। सुन बाटोली तिमीलाई कहिले हिक्का हिक्का बाटोली लाउँछ कि हो मैले सम्झेको छु। तिम्रो रोपैको रसैमा डुबेर यो मन छैन बसैमा, ए बाटुली ल्याइदेऊ न होसैमा। चोला फर्केर आउँदैन, सधैँभरि च्यान पनि धाउँदैन, सुन तर्केसी फर्केर आउँदैन।
डान्सको कुरा गर्दाखेरि ह्यान्ड मुभमेन्टहरू स्टेप गर्नुभएको छ है, तर त्यो ह्यान्डको पन्चिङहरू है, मुभमेन्टहरू अलिकति त्योमा ध्यान दिनु। एक्सप्रेसन पनि राम्रो छ, स्टेप अझै भेराइटीहरू थप्नु होला। ओके, म धेरै कमेन्ट गर्न चाहिनँ। स्टेज वान साइड मात्रै युज गर्नुभएको छ, यताको पनि युज गर्नु होला भोलिको दिनहरूमा। भोलिको लागि अल the best भन्दै मेरो तर्फबाट।
अङ्क 7, अनु गुरुङजी।
बिबोइनहरू हान्ने त्यहीमै नै हानेको भए राम्रो देखिन्थ्यो। अलिअलि झलक त देखियो बिबोइनको, तर चाहिँ अलिकति हुन्छ नि त्यो अलि सोलो भयो जस्तो लाग्यो। त्यो बिट पनि, बिट त छ, अलि ढ्याक ढ्याक छ, तर त्यही पनि त्यो अनुसारको भएन कि पावर है। अनि स्टेज कभर नै भएन बबिता म्यामले भने जस्तै है। र भोलिको दिनहरूलाई हजुरलाई बेस्ट अफ लक र मेरो तर्फबाट 7।
अङ्क 7। हाम्रा अतिथि निर्णायक रजनीजी, अङ्क 7। जजेसले आफ्नो अङ्क प्रदान गरिसक्नु भएको छ।
नमस्ते सबैजनालाई, मेरो नाम विद्या अधिकारी, म कक्षा 8मा पढ्छु र मेरो डान्स मन पर्यो भने हजुर मलाई भोट गरिदिनु होला। मेरो कन्टेस्टेन्ट नम्बर रहेको छ 3 अनि नाम विद्या अधिकारी। धन्यवाद।
रामनगर निवासी रोहन राणा। उद्योग व्यापार सङ्घद्वारा स्वाधीन अर्थतन्त्रको लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण भन्ने नाराका सहित सञ्चालन भइरहेको चौथो राष्ट्रिय औद्योगिक प्रदर्शनी व्यापार मेला एवं पर्यटन महोत्सव 2078मा पुस 8 गतेदेखि 20 गतेसम्म यो देवीनगरको चौरमा सञ्चालन भइरहेको यो व्यापार मेलामा दर्शकहरूको अपार उपस्थिति, यहाँहरूको साथ सहयोगको लागि हामी हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छौँ र आगामी दिनमा पनि यहाँहरूको यस्तै सहयोग रहनेछ भन्ने अपेक्षासहित अबको प्रस्तुति रोहन राणाको।
आमा, यो पालि छुट्टी आउन पाएन। आफ्नो ख्याल राख्नु, पिर नगर्नु। यता मेरो सबै ठिक छ। अनि सानोलाई सम्झेह भनिदिनु। छुट्टी छिटै मिल्यो भने आउनेछु।
लन्डनैको, लन्डनैको चिसोले सम्झायो, प्यारी तिम्रो मायाले बोलायो, छुट्टी छोटो छ, छुट्टी छोटो छ, मायाको सम्झना दिलमा खोटो छ, मायाको सम्झना दिलमा खोटो छ।
बहादुर हो, युद्ध सुरु भइसक्यो, तपाईँहरू चाँडै आउनुस्।
जवानहरू, केही छ? छैन साहब, हामी तयार छौँ सर। हामीले कसम खाएका छौँ, यो लडाइँमा पनि हामीले इतिहास लेख्नेछौँ।
होइन जति लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ।
चार्ली, चार्ली, यहाँ क्याजुअल्टीहरूलाई रेस्क्यु गरेर बेस क्याम्प लानु, तुरन्त पठाइदिनु। ओभर।
खुकुरी निशानी
दुश्मनहरूले कब्जा गरेको यो भूमि हामीले प्राप्त गर्न सफल भयौँ। हामी विजयी भयौँ। यसका लागि तपाईँ वीर गोर्खा फौजीहरूलाई बधाई छ। ती वीर जवानहरूप्रति हामी सम्मान प्रकट गर्छौँ।
पब्लिकको ठुलो ठुलो ताली बजेछ यो नृत्यमा।
र यो नृत्यमा यदि मलाई नम्बर नदिए निर्णायकलाई ढिच्याउ ढिच्याउ।
जजेस, मैले यो लिएछु है हातमा। लोकेनजी।
हेलो रोहन भाइ, जस आङ अलिकति सिरिङ्ग त भयो मेरो पनि। देशप्रेम भनेको त्यस्तो हुन्छ कि मान्छेलाई, होइन? देशप्रेम, माटीको भूमिको माया देखाउन खोजेको कुरो दर्शकले बुझे मैले नबुझे पनि है, एउटा लाहुरेको कथा कस्तो हुन्छ भन्ने कुरो ट्याक्क कथा बनाएर ल्यायो भने देश सबैको चाहिँ नजर लाग्छ। तिमीले बुझेछौ आज, राम्रोसँग बुझेछौ, होइन? आज फ्रिस्टाइल पनि हो, भोलि भोलिको दिनमा राष्ट्रभक्ति गीत पनि छ होला, हाम्रो टाइसिटमा छ होला है, कुन दिन नाच्ने हो छ। तर आज जति गऱ्यौ नि, मेरो त दिल खुस छ, खुस छ है, दर्शकको दिल पनि खुस भएको होला भन्ने मैले चाहेको छु। अनि
दर्शकले त ताली बजाएर एकदम आफ्नो समर्थन जनाइसक्नु
अनि मलाई खड्केको कुरो हिजो पनि भनेको थिएँ मैले, तिमी धेरै ब्याक स्टेजमा जान्छौ कि यत्रो अगाडि खाली छ कि ठाउँ। मैले हिजो पनि भनेको, तिमी अगाडि आऊ। अब यो आयोजकलाई मैले यो हाम्रो जसले यो फिल्डको यो जिम्मा लिनु भएको छ नि यो स्टेजको, उहाँहरू यो लाइट देखाउनको लागि मात्रै हो कि बाल्दै बाल्नु नखै, यो लाइट एकदम बोल्दै बोल्दैन, यो लाइट चाहिन्छ हामीलाई डान्सको लागि। यो एक त हाम्रो यो स्टेज प्राविधिक रूपमा मिस्टेक छ, छाया पर्छ, हामीलाई घाम पर्छ, होइन, त्यसैमा लाइट बल्दैन। यो भोलिदेखि अलिकति यो प्राविधिक कुरोहरू आयोजकले मिलाइदिनु होला, छक्क लाइट भयो भने हामीले हेर्न सजिलो हुन्छ। झन्न यो स्क्रिन छ र स्क्रिनमा टक्क तिम्रो कुराहरू हेर्न पाइन्छ, अलिकति अफ स्टेज त हुन्छ, स्टेजमा यसमा हेर्दा है। जति गर्यो एकदम राम्रो छ, भोलिको दिनमा अझै राम्रो गर्नु है। Best of luck. आज नम्बर 10।
ओके, नम्बर 10 दिनुभएको छ। निर्णायक मिना म्याडम।
रोहन भाइ, बल्ल हेर्दा मजा आयो कि, आनन्द आयो। जहिले पनि ड्रेसमा गाली गर्थ्यौँ हामीले, होइन? गाली त नसम्झिनु, एउटा सुझाव हो, होइन? यो सुझावले गर्दा आज इम्प्रुभ त भयो नि ड्रेसमा, होइन? एकदम राम्रो छ, स्टेज कभर राम्रो छ है। लोकेन सरले भने चाहिँ ब्याक स्टेज एकदम धेरै कभर भयो, अगाडि अलिकति कम भयो, होइन? मैले पनि भन्छु। अनि डान्सको हिसाबमा कथा चाहिँ एकदम राम्रो छ, बुझिएछ है। आफ्नो सानोलाई प्रियलाई पनि सम्झेको, आमालाई चिठी पठाएको, होइन, त्यो राम्रो थियो। अनि जुन चिठी छोडेर अनि ट्र्याक छ नि, एक बिट छुटेको थियो कि, त्यसलाई ख्याल गर्नु है। किन भन्दा बिट चाहिँ ख्याल गर्नुपर्छ। चिठी त्यो छोड्नु भयो नि, त्यो एक बिट छुटेर अर्को सेकेन्ड बिटमा उठ्यो, चिठी छोडेर उठ्नु भयो, होइन, त्यो ख्याल गर्नुहोस् है।
तपाईँलाई कुन मन पर्यो मिना म्याडम? आमालाई चिठी लेखेको मन पर्यो कि प्रेयसीको फोटो हेरेको मन पर्यो?
प्रेयसीलाई सम्झेको फोटो हेरेको थिएन क्या हो।
ए, सम्झेको थियो।
सम्झेको मात्र हो। भनिदिनु भनेर आमालाई, होइन, भनेको थियो।
प्रेयसीलाई सम्झेको मन पर्यो तपाईँलाई?
कन्सेप्ट सबै मन पर्यो।
ए, सबै मन पर्यो, ओके।
माया गर्नुपर्छ नि, होइन र?
ओके।
अहिलेदेखि बानी बसालेको होला हो। अँ भन्छ। जे होस्, आर्मी कटमा त्यो हेयर स्टाइल भएन है। आर्मी आज काटेको भए हुन्थ्यो। ठिक भने होइन, त्यही पनि आर्मीको जस्तो अलिक कट भएको भए अझै राम्रो हुन्थ्यो कि। एक दिनलाई काटेको भए केही फरक पर्थेन है।
ओके।
अनि होइन, यसो एनर्जी पनि एकदम राम्रो छ, होइन। एक दुई ठाउँमा अपेरा खालको झलक पनि आएछ, अपेरा डान्स, होइन। त्यसमा एनर्जी एकदम राम्रो लाग्यो। अनि लास्टको जुन संवाद छ नि, त्यसमा झन्डा उठाएर मात्रै स्टप भयो क्या, त्यसमा संवाद गरेर अगाडि आएको भए, त्यही आफैले लिपसिङ गरिदिएको भए नि अझै राम्रो हुन्थ्यो, होइन। ओभरअल राम्रो छ। लास्टमा झन्डा नझुकाउने है, यस्तो गर्दा झुकेको थियो नि गीत सकिएपछि के, झन्डालाई यस्तो झुकाएको थियो नि।
नेपाली झन्डा कहिल्यै झुक्दैन।
झुक्दैन।
वीर स्वाभिमानीहरूको नेपाली झन्डा कहिल्यै झुक्दैन।
एकदम राम्रो लाग्यो, ओभरअल राम्रो छ, समग्रमा कन्सेप्ट एकदम राम्रो लाग्यो है। यस्तै कन्सेप्टहरू सबैजनाले कन्सेप्टहरू बनाएर ल्याउनुहोस् है। एउटा कहानी गीतमा पनि एउटा कहानी ल्यायो भने दर्शकले आम सबैजनाले बुझ्नुहुन्छ, हामीले त बुझ्छौँ है। All the best. आज म पनि एकदमै खुसी छु।
अब नम्बर दिनुहोस्।
नम्बर खोजेछु है, कहाँ छ? रजनी म्यामले हेर्नु न, मैले के दिन्छु थाहा छैन, यहाँ यस्तो दिनुभएको छ।
ओके, अङ्क कन्फ्युजन भयो।
कुन दिउँ?
ओके, अङ्क 10। अङ्क 10 प्रदान गर्नुभएको छ।
All the best.
Rajani madam. उहाँले पनि अङ्क 10 प्रदान गर्नुभएको छ। हाम्रा जजेसहरूले 10 अङ्कै प्रदान गर्नुभएको छ। अब जनताले के गर्ने?
नमस्ते सबैजनालाई, मेरो नाम रोहन राणा मगर। म चाहिँ बुटवल 10 रामनगरबाट प्रेजेन्टिङ खिमजान डान्स स्टुडियो। आशा छ हजुरहरूलाई यो डान्स मेरो मन पर्यो। के भन्छ, अझै आगामी दिनहरूमा यस्तै भयङ्कर भयङ्कर डान्सहरू देखाउने नै छु, होइन? मेरो लागि भोट गर्नको लागि चाहिँ त्यो टिकटको आधी साइडमा 02 र रोहन राणा लेखेर भोट खसालिदिनु। तपाईँहरूलाई जो मनपर्छ त्यसलाई दिँदा पनि हुन्छ, तर मलाई दिनु भन्ने छैन। तर पर्फर्मेन्स सबैकै हेर्नुभयो, तपाईँहरूलाई लाग्यो होला अब कसैलाई राम्रो, होइन, आफ्नो इच्छा। Thank you.
र हाम्रा आजका प्रतियोगीहरूको सम्पूर्ण नृत्य समाप्त भइसकेको छ र हामी आज यो प्रदर्शनी डान्स आइडियलको कार्यक्रमको बीचमा हामीसँग प्रमाणपत्र तथा गोष्ठी अन्तर्क्रिया व्यवस्थापन उपसमितिका संयोजक नम्रता थापाज्यूको गरिमा उपस्थित रहेको छ। उहाँको उपस्थितिलाई म स्वागत तथा सम्मान गर्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, यी कलाकारहरूमध्ये सबैले आफ्नो प्रस्तुति दिइसकेका छन्, तर आज हाम्रो कार्यक्रमको प्रतियोगिताको नियमअनुसार एकजनाले स्टेजबाट बिदा लिने हो, जुन हामी सुरुकै क्षणमा सञ्चालन गर्ने गर्थ्यौँ। आज दुईजना कलाकार केही ढिलो आएको हुनाले हामीले स्टेजबाट आउट गरेनौँ। अब यी कलाकारहरूमध्येबाट एकजना स्टेजबाट आउट हुनेछ। आउट हुने कलाकारलाई मत खसाल्नुपर्ने छैन। जो बाँकी रहेका कलाकारहरू छन् र जसको नृत्य तपाईँहरूलाई मन परेको छ, तपाईँहरूले मत खसाल्न सक्नुहुनेछ। र यो आग्रह गर्दै अब म मेरो हातमा निर्णय अझै आइसकेको छैन र मलाई निर्णय ह्यान्डओभर गरिदिनु हुन मतगणना समितिका सर्वप्रथम हाम्रा संयोजक एमलाल मरासिनीज्यूलाई निर्णय हस्तान्तरण गरिदिनु हुन आग्रह गर्न चाहन्छु। ओके, धन्यवाद एमलालजी। आदरणीय दर्शक महानुभावहरू, फ्लुट, फ्लुट। यो डान्स आइडियल कार्यक्रम गर्नुको उद्देश्य एकजना कलाकारले आफ्नो नृत्यबाट आफ्नो क्यारियरलाई अगाडि बढाउन सकोस्। जुनसुकै विद्यामा लागे तापनि कुनै पनि हामीले बच्चाहरू नाच्यो भनेर गाली गर्छौँ, बढी गीतमा ध्यान दिन्छ भनेर गाली गर्छौँ, तर यसबाट पनि आफ्नो क्यारियर बनाउन सकिन्छ। नृत्यलाई पनि क्यारियरको साथसाथै नाम, पहिचान र अर्थोपार्जनको माध्यम पनि बनाउन सकिन्छ। यी थुप्रै उदाहरण यस्ता प्रतियोगिताहरूले प्रस्तुत गरिसकेको छ। तसर्थ पनि यो वर्ष विगत 2 वर्षदेखि कार्यक्रमहरू आयोजना नभइरहेको परिस्थितिमा यो वर्ष आयोजना गर्दा 70 जना प्रतियोगीहरूले यो कार्यक्रममा भाग लिए र 70 जनाबाट हाम्रा आदरणीय निर्णायकज्यूहरूले 30 जना यो स्टेजलाई दिनुभयो। 30 जनाबाट फेरि 16 जना, 16 जनाबाट 12 जना, 12 जनाबाट क्रमशः आउट हुँदै आज हामीसँग अब 9 जना कलाकार छन् र यो 9 जना कलाकारहरू मध्येबाट आज स्टेजबाट एकजना कलाकार बाहिरिनेछन् अथवा उनको यो नृत्य यात्रा आज यो स्टेजबाट विश्राम लिनेछ र स्टेजबाट विश्राम लिए तापनि उनको यात्रा जारी रहनेछ भन्ने आशा एवं विश्वास लिँदै म लामो समय लिँदैन, आज म छिटो कलाकारहरूलाई स्टेजबाट बिदा गर्छु। Contestant number 11, Parveen Sunar. You are in danger zone. Rohan Rana, you are safe today.
Congratulations!
Vidya Adhikari. मुस्कान हाँसिन्, कति मिठो मुस्कान है। के छ, सुरक्षित छौ?
खै।
खै, थाहा छैन। विद्या अधिकारी, तिम्रो नृत्यको यात्रा अझै जारी छ। You are safe.
Congratulations!
Suraj, Suraj कता जाने? प्रवीण अलि अगाडि आऊ। Suraj, you are safe today.
Congratulations!
Sushil Saru, you are in danger zone. Elimination music. Vinod, राम्रो पर्फर्मेन्स, जनताको पनि माया, निर्णायकको पनि माया। You are safe today.
Congratulations!
Saina, you are in. तिम्रो यात्रा कता, यता कि त्यता? Saina, you are in danger zone. प्रकृति, कस्तो लागिरहेको छ? अब उता पनि जान सक्छौ, यता पनि जान सक्छौ, कस्तो लागिरहेछ?
डर लाग्छ।
डर लाग्छ। म अझै मेरो उमेर छ, सानी छु, अरू दाईहरू ठुल्ठुलो हुनुभएको छ, उहाँहरूलाई मौका दिनुहोस्, म त डेन्जर जोनमा जान्छु भन्छु।
नाइ।
भन्दिनँ। प्रकृति, you are safe today.
Congratulations!
विश्वास, you are in danger जोनमा छैनौ, you are safe.
Congratulations!
आदरणीय दर्शक महानुभावहरू, अब यो तीनजना कलाकार तीनजना कलाकारहरूलाई यहाँ देखिराख्नु भएको छ। यसमध्ये एकजना सुरक्षित छन्, दुईजना बिदा लिँदैछन्, एकजना बिदा लिँदैछ। डर लाग्यो दुईजना भन्दा? दर्शकहरू कसलाई हेर्न चाहनुहुन्छ तीनजना मध्ये? भोलि पनि जोसुकै जाओस्, हामीलाई के मतलब हो। यो तपाईँहरूकै कार्यक्रम हो, तपाईँहरूले माया गरेर यी कलाकारहरू जन्मिने हुन्। तसर्थ आज स्टेजबाट सुशील सारू तिमीले बिदा लिँदै छौ या छैनौ?
सुशील, तिमी सुरक्षित छौ। अब परवीन र साइना। साइना, कस्तो लागिरहेछ? टप 9मा छौ, अब जे पनि हुन सक्छ।
टप 9सम्म पुग्न सके खुसी त लागिरहेको छ, तर सेम टाइममा डर पनि लागिरहेको छ।
डर पनि लाग्छ, खुसी पनि छ। परवीन?
अब खै के भनौँ, के भनौँ।
के भनौँ, के भनौँ। के छ धड्कन आज कस्तो छ? एकदम बढिरहेछ क्या हो मुटुको धड्कन? बढिरहेछ। परवीन, तिम्रो चौथो राष्ट्रिय औद्योगिक प्रदर्शन एवं व्यापार मेला, जसलाई आयोजना गरेको छ उद्योग व्यापार सङ्घले र यसलाई प्रायोजन गरेको छ ओसियन अटोले, तिम्रो नृत्यको यात्रा आजको दिनमा यो स्टेजबाट बिदा लिएको छैन। You are safe, Saina, you are going out today. तिम्रो यात्रा आज यो स्टेजबाट बिदा लिँदैछ। साइनाले बिदा लिए तापनि उनको यो नृत्यको यात्रा अझै अगाडि बढोस्, यही शुभकामना हामी दिन चाहन्छौँ। किनभने असफलता एउटा चुनौती हो, त्यसलाई स्वीकार गर तिमी। कहाँ कमी रह्यो हेर अनि सुधार गर तिमी। सङ्घर्षको मैदान छोडेर नभाग तिमी। केही नगरिकन कसैको जय जयकार हुँदैन, कोसिस गर्नेहरूको कहिल्यै हार हुँदैन, कोसिस गर्नेहरूको कहिल्यै हार हुँदैन। यहाँसम्मको यात्रामा कोसिस गरेकी छौ। यहाँलाई, साइनालाई धेरै धेरै शुभकामना सहित आज बिदा लिने कलाकारलाई मायाको चिनो र उनको फोटो हस्तान्तरण गरिदिनु हुन सांस्कृतिक समितिका संयोजकज्यूलाई म आग्रह गर्न चाहन्छु। र बाँकी कलाकारहरू आफ्नो स्थानमा गएर बसिदिनु होला। त्यसै गरी यो एउटा फोटो संस्थाको तर्फबाट।
सपना भुलाई
यो मायाको चिनो, खादा। त्यसै गरी यो प्रीति चाउचाउको तर्फबाट गिफ्ट ह्याम्पर, साथमा प्रमाणपत्र।
सपना भुलाई सारा।
र साइनालाई एकचोटि जोरदार तालीले बिदाई गरिदिन आग्रह गर्न चाहन्छु। उनको यात्रा अझै जारी रहोस्। र आजका हाम्रा अतिथि जज रजनी श्रेष्ठज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म यामलाल मरासिनीज्यू संयोजकज्यूलाई आग्रह गर्न चाहन्छु। अनि आजको हाम्रो नृत्यमा थुप्रै दर्शकहरूले ताली पनि बजाउनु भएको थियो। आजको बेस्ट पर्फर्मेन्स कसको छ? कसको? पछाडिबाट आवाज आइरहेको छ। कसको? वीर नेपाली गोर्खाली रोहन राणा। हाम्रा अतिथि निर्णायक रजनीजी, उहाँको पनि नृत्य हेर्न मलाई ठुलो इच्छा छ। फाइनलको दिन आशा गरौँ उहाँको नृत्य, बडा राम्रो नृत्याङ्गना हुनुहुन्छ। रोहन राणा आजको बेस्ट पर्फर्मेन्स। हामीले प्रत्येक दिन बेस्ट पर्फर्मेन्सको घोषणा गर्दै आइरहेका छौँ। आज जजेसले रोहनजीलाई बेस्ट पर्फर्मेन्सको र हामी बीच यो तपाईंहरूकै प्यारो कार्यक्रम यो प्रदर्शनी डान्स आइडललाई अवलोकनको लागि तथा यो सम्पूर्ण मेलालाई अवलोकन गरेर आफ्नो सुझाव, सल्लाह र हौसला प्रदान गर्नको लागि आज हामी बीच हाम्रै सहयोगी संस्थाको पदाधिकारीज्यूहरूको गरिमामय उपस्थिति रहेको छ। उहाँको उपस्थितिलाई हार्दिक सम्मान प्रकट गर्दै अब म स्टेजमा आमन्त्रण गर्न चाहन्छु पश्चिम नेपाल बस व्यवसायी यातायात प्रणालीका अध्यक्ष आदरणीय दधिराम खरेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार रमेश अधिकारीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी सहसंयोजक शङ्कर खरेलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, रुट संयोजक, र उहाँहरूलाई टोकन, हाम्रो संस्थाको तर्फबाट टोकन अफ लभ तथा मायाको चिनो प्रदान गर्ने कार्यक्रम पनि रहेको छ। सोको लागि म हाम्रो संस्था उद्योग व्यापार सङ्घका अध्यक्ष गोविन्द प्रसाद गैरेज्यूलाई आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्ष द्वयज्यूको पनि हाम्रो गरिमामा उपस्थित छ। उपाध्यक्ष विष्णु पाण्डेज्यू, त्यसै गरी हाम्रा अर्का उपाध्यक्ष लोकनाथ पन्थीज्यू, उहाँहरूलाई हामी स्वागत तथा सम्मान गर्न चाहन्छौँ आज हामीलाई हौसला प्रेरणा दिनको लागि र यो मेलालाई यातायातको। त्यसै गरी कोषाध्यक्ष अन्जु पाण्डेज्यू, उहाँलाई पनि म स्टेजमा उपस्थितको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी सहकोषाध्यक्ष नम्रता थापाज्यू, सचिवालय सदस्य भरत केसीज्यू, महासचिव पदम जीसीज्यूको एउटा संयुक्त फोटो सेसन रहेको छ। र यो स्टेजमै अग्रभागमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु हाम्रो अतिथिज्यू।